नमस्ते तपाईँलाई है। हर्क दाईलाई एउटा प्रश्न गर्नु मन लाग्यो मलाई हैन। यो प्रश्न चाहिँ हर्क दाईलाई। हर्क दाई, तपाईँले भन्नुभएको रहेछ एउटा कुनै टेलिभिजनको तपाईँले अन्तर्वार्तामा गएर बोल्नुभएको कुरा रहेछ है। कामी, सार्की, दमाई, चमार र उनीहरूलाई तपाईँको पार्टीमा, श्रम स्वीकृति पार्टीमा राखिने छैन भन्नुभएछ। ठिक छ, नराख्नुहोस्। हामी दलितहरूलाई नि तपाईँको पार्टीमा जानु पनि छैन है, जानु पनि छैन, कसैको पार्टीमा हामीलाई जानु छैन, हाम्रो आफ्नै छ। तपाईँहरूले जसरी आफ्नो जातपात छुट्याउनुहुन्छ नि, जाति विवेकता तपाईँहरूले जातीय छुट्याउनुहुन्छ नि, त्यसरी नै हामी पनि छुट्याउन आउँछ। अब अरू कुरा, तपाईँले अरू जातलाई पनि हामीसँग समेट्नु भएछ है, हामीसँग दाँच्नु भएछ, तुलना गर्नुभएछ। मधेसे र छेत्री बाहुन, उहाँहरूको नाम लिन्न म, उहाँहरू कुन कुन जाति हो हामीलाई मतलब छैन, हामी दलितहरूलाई त्यो मतलबै छैन। ड्याम केयर है। हर्क दाई सुन्नु है कान खोलेर, यो भिडियो तपाईँको कानमा पुगोस्। ड्याम केयर दाई है, हामीलाई मतलब छैन। तपाईँलाई हामीले श्रमको पिता भनेर तपाईँलाई राम्रो नेता, राम्रो मेयर भनेर चिनेका थियौँ। अब तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, जति पनि अहिले विदेशमा गोर्खा सेनाहरूमा गएको छ नि, एउटा मूर्खता भएर लगेको छ उनीहरूले है, प्रयोग गरिरहेको छ तपाईँहरूलाई। तपाईँहरूको रगतहरू नि बगाइरहेछ, नेपाली जनताको रगत बगाइरहेछ उनीहरूले, प्रयोग गरेर लुटिरहेको छ, उनीहरूको स्वार्थ पुरा गर्न लगिरहेको छ है, अर्काको देश गुलामी गर्दा गर्दै मरिरहेको छ धेरै है। अब रह्यो अरू कुरा, तपाईँलाई भन्न चाहन्छु, दार्जिलिङ सिक्किम कसले बेचेको हो? जनजातिले बेचेको हो नि, त्यहाँ थियो कि थिएन? विश्वासघात कसले गरेको हो? जनजातिले होइन। तिब्बत कसले विश्वासघात गरेर चाइनाको बनाएको आज? जनजातिले होइन। अनि तपाईँ भन्न लाज लाग्दैन कि दलितले बेच्या हो? हर्क दाई एउटा कुरा भन्न चाहन्छु फेरि पनि है, तपाईँहरू दलितले कामीले दुईवटा काम गर्छ है, एउटा सुनको भाँडा बनाउँछ अनि एउटा खुकुरी हतियार बनाउँछ है। त्यही खुकुरी तपाईँले प्रयोग गरेर, त्यही भाँडाहरू प्रयोग गरेर खानु भएको छ, प्रयोग गर्नु भएको छ, त्यही सुनहरू लगाएर तपाईँहरूको इज्जत ढाक्नु भएको छ, सुनहरू लगाएर महत्त्वपूर्ण बनाउनु भएको छ होइन। अनि त्यही हतियारले तपाईँहरू लडेर जित्नु भएको छ है, यो कुरा नबिर्सिनु। एकदम वीर गोर्खाली भनेको चाहिँ दलित नै हो है। अनि त्यही दलितले सिलाइको लुगा लगाएर तपाईँको लाज ढाक्नु भएर तपाईँहरू इज्जत साथ बस्नुहुन्छ है। त्यो पनि लाउन बन्द गर्नुहोस्, दलितले सिलाएको छुँदै नसुन्नुहोस्, नाङ्गै हिँड्नुहोस् तपाईँहरू है। अनि अरू कुरा, त्यही दलितले जुत्ता सिलाएको जुत्ता लाएर तपाईँहरू सान दिएर हिँड्नुहुन्छ, तपाईँको खुट्टाको इज्जत राख्नु भएको छ है। त्यो पनि तपाईँहरू नलाउनुहोस्, खाली खुट्टै हिँड्नुहोस्। अरू कुरा, चमारले जुन चमार भन्नुभयो नि, चमारहरूले सरसफाइ गरिदिएर नि ढलहरू सफा गरेर तपाईँहरू स्वस्थ वातावरणमा बस्नु भएको छ, बाँचिराख्नु भएको छ है, सास फेरिराख्नु भएको छ। तपाईँ त्यो पनि चमारहरूलाई पनि त्यो काम बन्द गराइदिनुहोस्, सरसफाइ गर्न, तपाईँ त्यहीँ सडेर मर्नुहोस् है। तपाईँहरू त्यही भन्न चाहन्छु। तपाईँहरूले यति अत्याचार बोल्नुभयो कि अनि दलितहरूलाई तपाईँले भारतबाट आएको भनेर भन्नुभएको छ, कुन आधारले भन्नुभयो? नागरिकता दलितहरूको नागरिकता कुन देशको हो र कहाँको सिटिजन हो त्यो चेक गर्नुहोस् त पहिला। कति पुस्ता, कति हजारौँ पुस्ताको नागरिकता हो नेपाल देशको, त्यो तपाईँ पहिला प्रमाण खोजेर आउनुहोस्, हावामा नबोल्नुहोस्। राजनीतिक तपाईँले जातीय राजनीतिक नगर्नुहोस्, नेपाली जनतालाई लडाउन नखोज्नुहोस्, नेपाली जनताको रगत बगाउन नखोज्नुहोस्। हर्क दाई, तपाईँलाई यो अन्तिमचोटि तपाईँलाई मैले बिन्ती गर्दैछु, अन्तिमचोटि तपाईँलाई रिक्वेस्ट गर्दैछु, नगर्नुहोस्। लु तपाईँले दुई तिहाईको मत, ल दुई तिहाईको मत लिएर आउनुहोस्, दुई तिहाईको मत लिएर आउनुहोस्, पुरै नेपालबाट जितेर देखाउनुहोस्, अनि तपाईँलाई मान्छौँ हामी। तपाईँ वाह्य द्वैत कुरा गर्ने, तपाईँ चुनाव लड्नुहुन्छ, प्रधानमन्त्री बन्न चाहनुहुन्छ भने नि जनताको मन जित्नुहोस्, बुझ्नुभयो नि, जनताको मन जित्नुहोस्। तपाईँले केही दुई चारजना, 10-15 जना, एक डेढ लाखको नेपाली जनताको मन जित्दैमा नि, 2-3 लाखको नेपाली जनताको मन जित्दैमा नि यो देश बन्दैन है, दुई तिहाईको मत आउँदैन। जित्नलाई नि तपाईँले कति जित्नुभयो थाहा छ? 50 लाख, 70 लाख, 80 लाखभन्दा बेसी नेपाली जनताबाट तपाईँ ठुक्क मत तपाईँले पाउनुपर्छ, अनि मात्रै तपाईँ जित्न सक्नुहुन्छ है। तपाईँको यस्तो सोच र विचारले नि घरि कुलमानलाई गाली गर्नुभएको छ, घरि रवि दाईलाई खेद्दो हान्नुभएको छ, जेलमा बसिरहेको छ बिचरा, घरि बालेन दाईलाई गाली गरिराख्नु भएको छ। तपाईँको के हो तरिका भनिराख्नुपर्छ। अझ तपाईँ जातमा आउनुभयो, अन्तिममा उत्रिनुभयो जातमा, जातलाई गाली गर्ने। एउटा कुरा भनौँ, यो देशको नि, यो देश बचाइरहेको छ भने जसले बचाइरहेको छ नि रवि, मतलब भनौँ न सरी, दलितहरूले, नेपाली सैनिकमा दलितहरू छ, दलितहरूले बचाइरहेको छ। तपाईँहरू सबै विदेशीहरूतिर सेनामा भिड्नु भएको छैन, यो कुरा एका रहोस्, नहेप्नु होला दलितहरूलाई।